म अमित सिंह आज चर्चा गर्नेछु राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा। प्रशासन सेवा तह तेस्रो कनिष्ठ सहायक, प्रथम पत्र ब्याङ्किङ तथा कम्प्युटर। आज हामी चर्चा गर्नेछौँ ब्याङ्किङको अवधारणा र विकास। मुद्राको विकाससँगै मुद्रा सम्बन्धी कारोबार गर्ने वित्तीय संस्थाहरूको विकास भएको पाइन्छ। ब्याङ्किङ प्रथाको सुरुवात यकिन गर्न नसके पनि प्राचीन कालमा हालको जस्तो सङ्गठित र व्यवस्थित थिएन। वर्तमान ब्याङ्किङ प्रणालीका तीन पूर्वजहरू साहु महाजन, ऋणदाता तथा सुनारहरू रहेका कुरा प्रोफेसर क्राउयरको विचार थियो। प्राचीन समयमा व्यापारी तथा साहु महाजनहरूले निष्कासन गरेको प्रतिक्रियाहरूको मुद्रा सरहको कार्य सम्पन्न गर्ने गर्थे। प्राचीन समयमा कतिपय ऋणदाताहरूले धितो राखी ऋण आवश्यक परिरहेको व्यक्तिलाई ऋण प्रदान गर्थे। सुनारहरूले पनि ब्याङ्किङ सेवा उपलब्ध गराइरहेका थिए। व्यक्तिहरूले सुनारकहाँ आफ्नो सम्पत्ति वा आफूसँग रहेको सुन चाँदी निक्षेप राखी प्राप्ति रसिद लिने गर्थे। उक्त प्राप्ति रसिदले मुद्रा सरह कार्य सम्पन्न गर्थे। त्यसैगरी सुनार कहाँ कुनै व्यक्तिहरूले जम्मा राखेको सुन चाँदी अन्य व्यक्तिको नाममा हस्तान्तरण गर्ने लिखित आदेश दिने प्रचलनको सुरुवात भयो। ब्याङ्क चेकको परम्परागत रूप त्यही थियो। अर्कातिर सुनारहरूले सुन चाँदी जम्मा गर्ने सम्पूर्ण व्यक्तिहरूले एकै पटक आफ्नो निक्षेप फिर्ता लिन पाउँदैनन् भन्ने आधारमा आफूसँग जम्मा हुन आएको निक्षेपभन्दा ज्यादा प्राप्ति रसिद दिँदै जान थाले। त्यही साख सिर्जनाको परम्परागत रूप थियो। ब्याङ्क शब्द जर्मन मूल शब्दबाट सुरु भएको पाइन्छ, तर कतिपय व्यक्तिहरूले यो राष्ट्रको उत्पत्ति फ्रेन्च शब्द ब्याङ्कीबाट भएको भन्छन्। अन्य कतिपय व्यक्तिहरूले ब्याङ्क शब्द इटालियन शब्द बङ्काबाट आएको विचार पनि व्यक्त गर्छन्। वास्तवमा ब्याङ्किङ प्रणालीको सुरुवात इटाली, ग्रिक तथा भारत जस्ता देशहरूबाट भएको पाइन्छ। सन् 1157मा ब्याङ्क अफ भेनिसको स्थापना, सन् 1401मा स्पेनको बार्सिलोना, सन् 1609मा हाल्यान्ड र सन् 1619मा जर्मनीमा ब्याङ्किङ संस्थाको स्थापना भएको पाइन्छ। आधुनिक ब्याङ्किङ प्रणालीको विकास सन् 1148मा जेनेभा कासा डी स्यान जेरियन ब्याङ्कबाट भएको पाइन्छ। अमेरिकामा सन् 1771मा ब्याङ्क अफ युनाइटेड स्टेट्सको स्थापना भयो। सामान्यतः ब्याङ्क भन्नाले मुद्रा र साखको कारोबार गर्ने व्यावसायिक संस्थालाई जनाउँछ। Oxford Advanced Learner Dictionary of Current इङ्ग्लिसमा पैसा र मूल्यवान सम्पत्ति सुरक्षित राखी पैसा ग्राहकको आदेशअनुसार भुक्तानी दिने संस्था भनी ब्याङ्कको परिभाषा गरिएको छ। नेपाली शब्दकोशमा का अनुसार ब्याज दिएर रुपैयाँ पैसा जम्मा गर्ने, मागेको बेलामा भुक्तानी वा साप्ती दिने, लेनदेन, तेजारत आदि आर्थिक तथा वाणिज्य सम्बन्धी कारोबार गर्न सरकारी र गैर सरकारी संस्था भनी परिभाषा दिएका छन्। अत ब्याङ्क भन्नाले मुद्रा कारोबार गर्ने विश्वास प्राप्त सेवा व्यवसाय गर्ने संस्थालाई बुझाउँछ, जसले आवश्यकता अनुसार साख सिर्जना, विप्रेषण जस्ता कारोबार लगायत अन्य व्यापारिक वा एजेन्सी व्यवसाय समेत सञ्चालन गर्छ। यो मुद्रा तथा साख पत्रको कारोबार गर्ने कानुनी ग्राह्य वित्तीय संस्था नै ब्याङ्क हो। यसले निक्षेप स्वीकार गर्ने, ऋण प्रदान गर्ने, मुद्राको हस्तान्तरण गर्ने र साख सम्बन्धी कारोबार गर्ने कानुनी मान्यता प्राप्त वित्तीय व्यावसायिक संस्थालाई ब्याङ्क भनिन्छ। चेम्बर्स 20th century डिक्सनरीमा मुद्रा जम्मा गर्ने, ऋण प्रदान गर्ने तथा मुद्रा लेनदेन गर्ने संस्थालाई ब्याङ्क भनी परिभाषित गरिएको छ। सङ्कुचित अर्थमा ब्याङ्क भन्नाले व्यक्तिहरूको निक्षेप स्वीकार गर्ने तथा आवश्यक परेका व्यक्तिहरूलाई ऋण उपलब्ध गराउने व्यक्ति, सङ्घ संस्था वा सङ्गठनलाई बुझाउँछ। व्यापक अर्थमा ऋण लेनदेन गर्ने तथा साख सम्बन्धी कारोबार समेत सम्पन्न गर्ने एकाइलाई बुझाउँछ। व्यापक अर्थमा ऋण लेनदेन गर्ने तथा साख सम्बन्धी कारोबार समेत सम्पन्न गर्ने एकाइलाई बुझाउँछ। ल त आजको लागि यति नै हो। अर्को च्याप्टरमा फेरि हामी लिएर आउनेछौँ ब्याङ्कको प्रकारहरू। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।